जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र जेनजीहरूको मुद्दाको बारेमा, एजेन्डाको बारेमा र जेनजीहरूको अबको कदमको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो देशमा जेनजी पुस्ताले आन्दोलन गर्यो, अन्तरिम सरकार बन्यो र सुशीला कार्कीको नेतृत्वको सरकारले चुनाव गराउने फागुन 21 गते भनेर कार्यतालिका पनि बाहिर आइसकेको अवस्थामा अब जेनजीहरूले पनि दल खोल्न थालेका छन्। आज मिराज ढुङ्गानाले दल खोल्ने घोषणा गर्नुभयो। के अब साँच्चीकै जेनजीहरू चुनावमा जान तयार भएको हो कि होइन? के छ समस्या? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ, यहाँहरू तिनजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै
अब तपाईँले छ नि 4 दिनसम्म पानी नखाइकन बस्नुभयो है?
हजुर।
किन के का लागि बस्नुभयो अनसन, मलाई बताउनुहोस्।
मैले तीनटा मागहरू लिएर आमरण अनसन, निर्जल अनसन बसेको हो। मेरो नाम चाहिँ मदन बुढा हो, म सुदूरपश्चिम अछामबाट रिप्रेजेन्ट गर्छु।
ठ्याक्कै मुद्दाहरू मागहरू भन्नुहोस्।
पहिलो माग चाहिँ अहिलेको अन्तरिम सरकारमा सुदूरपश्चिम र कर्णालीलाई चाहिँ समावेश गर्नुपर्छ भन्ने थियो। दोस्रो माग चाहिँ जति पनि जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका साथीहरू र घाइते साथीहरूलाई चाहिँ सरकारले तत्काल रोजगारीको व्यवस्था गर्नुपर्छ भन्ने थियो। तेस्रो माग चाहिँ हाम्रा साथीभाइहरू जति पनि हाम्रा साथीभाइहरू आन्दोलन ताकी ताकी हाम्रा साथीभाइमाथिहरू छाती र टाउकोमा गोली प्रहार गर्नुभयो, ती तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई चाहिँ तत्काल कारबाहीको दायरामा चाहिँ ल्याउनुपर्छ, निष्पक्ष ढङ्गले छानबिन गरिनुपर्छ भन्ने चाहिँ।
तपाईँको माग पुरा भयो, तपाईँले अनसन तोड्नुभयो फेरि?
हजुर, म चाहिँ 4 दिनसम्म चाहिँ निरन्तर पानी नखाएर अनसनमा बसेको थिएँ। त्यो कुरा सरकारले थाहा पाइसकेपछि गृहमन्त्रीज्यू आफै सडकमा आउनुभयो। हामी पहिलेको सरकार होइनौँ, हामी फरक सरकार हो, हामी चाहिँ तपाईँहरूको माग तत्काल पुरा गर्छु, मागहरू जायज छन् भन्ने चाहिँ आश्वासन गृहमन्त्रीले दिइसकेपछि मैले अनसन तोडेको हो।
गृहमन्त्रीले तपाईँको माग पुरा गर्ने आश्वासन दिनुभयो ओम प्रकाश अर्यालले, तपाईँलाई विश्वास छ माग पुरा हुन्छ?
अब विश्वास के कुरामा छ भने पहिलेको सरकारभन्दा फरक छ भन्ने उहाँहरूको बुझाइ हामीले बुझेका छौँ। अनि सुशासनको पक्षमा छ, पारदर्शिताको पक्षमा छ, जनताको पक्षमा छ भनेर अहिलेको सरकार जेनजी पुस्ताले नै बनाएको हो। त्यही भएर जेनजीको मागलाई र जनताको मागलाई चाहिँ अहिलेको सरकारले चाहिँ पुरा गर्नेछ भन्ने ठुलो अपेक्षा र आशा लिएर चाहिँ हामी बसिरहेका छौँ।
दिवस भण्डारीजी, तपाईँ जेनजीको बारेमा व्यापक रूपमा रिपोर्टिङ गर्नुभयो, मिराज ढुङ्गानाको पहिलो अन्तर्वार्ता पनि लिनुभयो। जेनजीहरूको एजेन्डामा तपाईँ के भन्नुहुन्छ? ठिक छ उनीहरूको एजेन्डाहरू राम्रोसँग काम गर्न सक्छन् जेनजीहरूले? भिजन छ, मिसन छ?
फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने ऋषि दाईलाई, इन्डियामा एउटा डायलग छ कि जबसम्म तरकारीमा रहन्छ आलु तबसम्म बिहारमा लालु भन्ने छ होइन। नेपालको कन्टेक्स्टमा चाहिँ मैले के देख्छु भने भ्रष्टाचारी, भ्रष्ट र तस्करहरूमाथि हमला, पत्रकारितामा सदाबहार ऋषि धमला भन्ने डायलग छ होइन। मैले मात्रै होइन, एज अ तपाईँले खेलेको भूमिका पनि एकदमै महत्त्वपूर्ण छ। खुलेर प्रशंसा, यो जनता जान्न चाहन्छन् कार्यक्रमको यो सोमा ऋषि धमलाको प्रशंसा गर्न कुनै दुविधा मान्नुपर्ने अवस्था छैन। किनकि हामी सानो सानो हुँदा तपाईँले रिपोर्टर्स क्लबमा चलाएको कार्यक्रम होस्, त्यो त रेडियोमा चलाएको कार्यक्रम होस्, एकदमै सम्झिन चाहन्छु कि त एप्रिसिएट गर्नुपर्छ क्या काम गर्ने मान्छेलाई होइन। 65-63को आन्दोलन यता ऋषि धमला नेपालको हरेक राजनीतिक परिवर्तनको आन्दोलनमा परिवर्तनकारीको पक्षमा मैले देखेको छु। हामीले तपाईँबाट सिकेर अहिले हामीले केही न केही हदसम्म अहिले यो जेनजी आन्दोलन र मुभमेन्टलाई केही न केही हदसम्म हामीले पनि योगदान दिन प्रयास गऱ्यौँ भन्ने लाग्छ।
किन तपाईँहरू पनि त सडकमा आउनु नि त, पहिलोपटक त सामाजिक सञ्जाल बन्द भएपछि तपाईँहरू त जागेको हो नि त।
हो, निश्चय पनि 23 गते 24 गते हामी सडकमै छौँ र के भनेका छौँ भने हाम्रो अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई अब छिन्ने प्रयास जसरी सरकारले गर्यो, जसरी अङ्कुश लगाउने प्रयास तत्कालीन सरकार केपी ओली सरकार जुन नितान्त तानाशाही तवरबाट अगाडि बढ्ने प्रयास गर्यो। यसलाई रोक्न केही न केही हदसम्म हामी पनि अगाडि बढ्नुपर्छ भनेर दिलो ज्यान दिएर हामी लाग्ने। हेर्नुहोस्, अब जेनजी अभियन्ताहरू धेरै, मिरज ढुङ्गानाको फर्स्ट अफ अल तपाईँले भन्नुभयो, मैले पहिलो अन्तर्वार्ता मैले नै लिएको, मैले लिएको अन्तर्वार्ता
तपाईँले लिएको मिराज ढुङ्गाना भनेको चिनाएको मिडियामा तपाईँले क्या अन्तर्वार्ता लिए पहिलोपटक, त्यो भन्न सक्नुपर्छ
उहाँ आफ्नो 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 क्यापेसिटीले, उहाँसँग त्यो नलेज, त्यो ज्ञान, त्यो क्षमताले बाहिर आउनुभयो होला, तर प्लेटफर्म दिने, जसरी हामीलाई तपाईँलाई आज प्लेटफर्म दिइरहनु भएको छ त्यस्तै प्लेटफर्म मैले नै दिएर अगाडि लिएर आएको यो कुरालाई।
होइन। तपाईँ आन्दोलन हुन्थ्यो, रिपोर्टिङ पनि गर्नुभयो। अब तपाईँले अन्तर्वार्ता लिएको मिराज ढुङ्गाना होइन, जेनजी आन्दोलनको अघिको कुरा गर्दैछु म होइन।
हजुर,
अब अहिलेको मिराज ढुङ्गानामा के परिवर्तन देख्नुभयो त? आज उहाँले दल खोल्ने घोषणा पनि गर्नुभयो,
पहिलेको मिराज ढुङ्गानामा मैले के देख्थेँ भने उहाँले प्लान्टको व्यवसाय गर्नुहुन्थ्यो अथवा कुनै व्यवसाय गर्नुहुन्थ्यो, त्यसको बिजनेसको एडभर्टिजमेन्ट उहाँले मेटामा गर्नुहुँदैछ, सोसल मिडिया प्लेटफर्महरूमा गर्नुहुँदैछ होइन। त्यो बन्द भइसके पछाडि के भयो भने सम्पूर्ण रूपमा धेरै व्यवसायहरू, मिराज ढुङ्गाना मात्रै होइन है, त्यति बेला धेरै व्यवसायहरू धाराशाही बन्दै थिए। एज अ हामी पनि अनलाइन डिजिटल मिडिया कर्मीहरू हामी पनि धाराशाही बन्दै थियौँ। त्यो कन्टेस्टमा उहाँ आन्दोलनमा होमिनुपर्छ, अब यो अवस्थाबाट देश चल्न सक्दैन भनेर उहाँ पनि होमिन भनेर आउनु भएको थियो। तर उहाँसँग कन्फिडेन्स लेभल कमजोर देखिन्थ्यो त्यो समय। मैले 3 पटकसम्म सोधेको छु कि यो सत्ता ढल्छ त तपाईँहरूको आन्दोलनले, 3 पटकसम्म सोद्धाखेरिमा बल्ल उहाँले ढल्छ भनेर भन्नुभएको छ होइन। अनि अन्तरिम सरकार कसरी बन्छ भने त्यो दिनको लागि हाइपोथेटिकल कुरा थियो ऋषि दाई, त्यो कसैले अनुमान गरेको थिएन ढल्छ, कसैले अनुमान गरेको थिएन।
कसैले अनुमान गरेको थिएन नि त जेनजीहरूको आन्दोलनले सरकार ढल्छ, नयाँ सरकार बन्छ भनेर कसैले अनुमान गरेको थिएन भण्डारीजी।
त्यो आन्दोलन पूर्वको कुरा थियो होइन, आन्दोलन हुनुभन्दा एक दिन अगाडिको कुरा थियो। त्यो समयमा, त्यो कालखण्डमा आज पनि त्यो अन्तर्वार्ता केलाएर हेर्ने हो भने कति न कति धेरै यिनीहरूले इमेजिन गरेका रहेछन्, भोलि नै सरकार पर्सि नै ढल्छ भन्ने इमेजिन गरेका रहेछन् भन्ने लाग्न सक्छ क्या आम नागरिकहरूलाई। तर उहाँमा जुन कन्फिडेन्स लेभल कमजोर थियो, तर आज आइसक्दा उहाँको कन्फिडेन्स लेभल इन्क्रिज भएको छ, मैले देखेको छु उहाँमा राइज भएको आएको छ कन्फिडेन्स लेभल। आज जसरी तमाम पत्रकार साथीहरू हुनुहुन्थ्यो, अन्य जेनजी अभियन्ताहरू हुनुहुन्थ्यो, उहाँहरू सबैका प्रश्नको सवालको जवाफ दिँदै गर्दाखेरिमा कतिपय अपरिपक्वताहरू अहिले पनि छन्। राजनीतिक रूपमा अहिले उहाँ प्लेटफर्मको मैदानमा आएको, उहाँले सिक्न धेरै कुराहरू बाँकी नै छन्, तर उहाँले सिक्नुहुन्छ भन्ने मलाई थाहा विश्वास छ। र हामीले तपाईँले जानेको, तपाईँ त्यही हुनुहुन्थ्यो, कार्यक्रमको समन्वय गरिरहनु भएको थियो होइन, सहजीकरण गरिदिइरहनु भएको थियो।
किन जेनजीहरूको मागलाई सम्बोधन गर्नको लागि हामी सबै लागेका छौँ नि त, तपाईँ लाग्नु भएको छ, हामी सबै लागेका छौँ।
म तपाईँलाई हो हो
किनभने देशमा भ्रष्टाचार अन्त्य र सुशासन हामी सबैको एजेन्डा हो नि त भण्डारीजी।
हो मैले एउटा कुरा के भनेको छु भने परिवर्तनको पक्षमा जनता छन्, जनता जेको पक्षमा छन्, आम पत्रकारहरू पनि त्यही पक्षमा छन्। हामी जनताभन्दा बाहिर जान त सक्दैनौँ नि त। ऋषि धमलाले पनि जनताको आवाज बोल्ने भएको कारणले गर्दाखेरिमा आज जेनजी दुईजना अभियन्ताहरू यता हुनुहुन्छ, बिचमा म जेनजी पत्रकार छु, यसरी बोलाएर प्लेटफर्म दिइरहनु भएको छ। यसलाई रियल्ली तपाईँलाई हामीले यो कुरालाई स्यालुट गर्नुपर्छ।
अब तपाईँ एउटा अभियानमै हुनुहुन्छ, तपाईँले विभिन्न पक्षमा कुरा गर्नुभएको छ। अब तपाईँ आजको दिनमा जेनजीहरूलाई सँगै लिएर जाने तयारीमा हो?
जेनजी मुभमेन्ट अलायन्स भनेर अलायन्सको टिम निर्माण गर्दैछौँ। मेरो नाम चाहिँ विकास रसाइली।
विकासजी ठ्याक्कै अरू कुरा भन्नुहोस्।
हामीले आज मात्रै नभएर यो सेप्टेम्बर 8 भन्दा अगाडि जो मुभमेन्टको तयारी गरिरहनु भएको साथीहरू र समूहहरूसँग, धेरै साथीहरू र समूहसँग छलफल गरिरहेका थियौँ। त्यसै क्रममा हामी धेरै समूहहरूलाई एक बनाएर त्यति बेलै लगिसकेका थियौँ र त्यसपछि पनि हामीले 13वटा भन्दा धेरै समूहहरूसँग अलायन्स निर्माण गरेर अहिले जेनजी मुभमेन्ट अलायन्स भनेर निर्माण गरेका छौँ र त्यसैको मार्फत हामीले काम कारबाहीहरू गरिरहेछौँ र त्यसैको मार्फत हामीले सरकारलाई घचघच्याउने, सरकारलाई सपोर्ट गर्नेदेखि लिएर सबै कुरा अहिले हामी जेनजी मुभमेन्ट अलायन्सकै मार्फत गरिरहेछौँ भने हामीले 42वटा भन्दा धेरै जिल्लाका जेनजी प्रतिनिधि साथीहरू अहिले हामीसँग आबद्धता हुनुहुन्छ, भन्नु खोजे त्यो अलायन्सभित्र आबद्धता हुनुहुन्छ। जस अर्थमा हामी एकताको पक्षमा छौँ, एकीकरणको पक्षमा छौँ र जेनजी आन्दोलन संस्थापन हुनुपर्छ। यसको वैधानिकताको विषयमा राष्ट्रपतिसँग अझै पनि सम्झौता हुन सकेका छैन, राज्य र विद्रोही पक्षसँग सम्झौता हुन सकेका छैन। यसको निम्ति हामीले सेप्टेम्बर 8 र 9 देखि नै तपाईँले हाम्रो वक्तव्य हेर्न सक्नुहुन्छ। सुरुवातीदेखि नै हामी सम्पूर्ण साथीहरूलाई वक्तव्यमा आह्वान गर्दै तपाईँको सम्पूर्ण साथीहरूलाई त्यो वक्तव्यमा आह्वान सँगसँगै राष्ट्रपतिसँग विद्रोही पक्षको वार्ता अनिवार्य हुनुपर्छ, वार्ता सँगसँगै सम्झौता अनिवार्य हुनुपर्छ भनेर हामीले यसरी माग उठाउँदै आएका छौँ। त्यो पनि हाम्रो एकताको अर्को मुख्य पहल थियो।
होइन, जेनजीहरू एक ठाउँ उभिन सक्छन् किन धेरै समय छ नि त, फेरि विचार मिले पनि नेतृत्वमा त विवाद त छ,
होइन, यस्तो छ, होइन त्यस्तो छैन। त्यो तपाईँले भने जस्तो विचार मिले पनि नेतृत्वमा समस्या छ भन्ने कुरा हामीले त्यो बनाएको छैनौँ।
एजेन्डामा त सहमति भएको छ नि त, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ।
होइन, एजेन्डामा हो हामी एजेन्डामा पनि एक छौँ र हामीले एजेन्डामा एक नहुने साथीहरूलाई फन्डामेन्टली कुराहरूमा, आधारभूत कुराहरूमा, संविधानका आधारभूत कुराहरूमा हामी एक भएर एक ठाउँमा निस्किनुपर्छ भनेर भनेका छौँ। जस्तै संविधानका अहिलेसम्मका आन्दोलनको उपलब्धिहरूको जस्तै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता लगायत संविधानका आधारभूत कुराहरूलाई नचलाइकन अबको संविधान परिमार्जन गर्नु परे पनि, जे जे गर्नु परे पनि हामी एक ठाउँमा उभिनुपर्छ। त्यसको निम्ति सम्पूर्ण जेनजीहरू एक ठाउँमा आएर म्यान्डेट लिन जनताको माझ जानुपर्छ। त्यो म्यान्डेट लिएर बाँकी
है, राम्रो पक्ष के भने सिस्टमको पक्षमा जेनजी छन्।
छन्
आज पनि मिरा ढुङ्गानालाई धेरैले प्रश्न सोधे नि त होइन, राजाको
केही पात्रहरू नहुन सक्छन्।
हो हो हो
बारेमा, राज संस्थाको बारेमा, तर उहाँले क्लियर कट दृष्टिकोण ल्याउनु भयो कि अब सेरोमोनियल राष्ट्रपति भन्नुभयो उहाँले, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तर राष्ट्रपति चाहिन्छ भन्नुभयो नि।
हो हो भन्नुभयो।
त्यो भनेको त गणतन्त्र पछि आउनुभयो।
हो,
यस्तो छ, तपाईँले भने जस्तो कार्यकारी प्रधानमन्त्री भन्ने कुरा पनि पहिलो कुरो त कार्यकारी प्रधानमन्त्रीको अभ्यास संसारमा इजरायलभन्दा अन्त 1997को हाराहारी यस्तै हुनसक्छ। मैले मेरो अध्ययनले भ्याएको छ भने इजरायलमा भन्दा अन्त भएन, त्यो पनि एक वर्ष कार्यकाल पछि त्यो फेल भएर त्यो अभ्यासै कहीँ भएन। भनेको कार्यकारी प्रधानमन्त्रीको जो कुरा उठाइरहेछन् साथीहरूले, कार्यकारी प्रधानमन्त्रीको पहिलो हावा कताबाट आइरहेछ भन्ने कुरा बुझ्नुपर्छ पहिलो कुरो। र दोस्रो कुरो कार्यकारी प्रधानमन्त्री सफल व्यवस्था हो कि होइन भन्ने कुरा अध्ययन गर्नुपर्छ। कार्यकारी प्रधानमन्त्री कुरा
त्यसो नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सफल हुँदैन।
नेपालमा मात्रै होइन, त्यो नेपालमा मात्रै किन कुरा गर्नुहुन्छ, संसारभरको अभ्यासलाई र इतिहासलाई हेर्नुहुन्छ भने कार्यकारी प्रधानमन्त्री कहीँ पनि सफल भएको इतिहास र अभ्यास छैन। र अर्को कार्यकारी राष्ट्रपतिको कुरा जहाँ छ, हामीले के भनेका छौँ भने कार्यकारी राष्ट्रपतिको पनि विरोध गरेका छैनौँ, तर कार्यकारी राष्ट्रपतिको नियुक्ति पनि त जनतासँग म्यान्डेट लिन त जानु पऱ्यो नि त। फेरि जनताभन्दा ठुलो कुरा त अरू छैन नि त। नागरिक सर्वोच्चताको भएको देशमा
त्यसो भए तपाईँको भनाइ प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ भन्ने हो,
त्यसको निम्ति जनता माझमा जानु पऱ्यो। यदि जनताले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निम्ति म्यान्डेट दिएर पठाउनुहुन्छ भने त्यसको निम्ति जनता बिचमा जानु पऱ्यो, म्यान्डेट लिएर आउनु पऱ्यो,
भनेको जनमत सङ्ग्रहमा जानु पर्यो।
जन्मसँग जानु पर्यो, चुनावमा जानु पर्यो।
चुनावमा जानु पऱ्यो, चुनावमा जानु पऱ्यो,
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति के राख्ने हो, चुनावमा जानु पर्यो, जनताले जे भन्छ त्यही गर्नु पर्यो।
चुनावमा जानु पऱ्यो। जनता जनार्दन,
त्यसमा जनमत सङ्ग्रह गर्ने त के गर्ने त?
चुनाव भनेको जनमत सङ्ग्रह हो त, चुनाव भनेको जनमत सङ्ग्रह हो त।
त्यसमा आगामी निर्वाचनमा चाहिँ एजेन्डा लिएर जाने, प्रत्यक्ष निर्वाचित राष्ट्रपति कि प्रधानमन्त्री भनेर
एजेन्डा लिएर जाने,
जुन पार्टीले बहुमत ल्याउँछ अनि त्यसले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्रीमा जाने,
लागु गर्छ उसको एजेन्डा अनुसार उसले
एजेन्डा चाहिँ प्रत्यक्ष निर्वाचितमै जाने।
प्रत्यक्ष निर्वाचितमै जाने भन्दा पनि म्यान्डेट लिएर जाने। यदि जुन म्यान्डेटलाई जनताले विजय गर्छन् त्यो म्यान्डेट उसले संसदद्वारा लागू गर्न प्रयत्न गर्ने।
अब मैले देखेको समस्या के छ
त्यो सम्भव छ त भण्डारी चाहिँ हाम्रो देशमा?
भने, मैले बेली विस्तारमा बताउँछु है तपाईँलाई।
यसको आधार र कारण पनि चाहियो क्या जनताले।
आज 3 टाइप्स अफ जेनजी देखेको छु विचारधाराको हिसाबले। एउटा जेनजीले के भनिरहेको छ भने प्रत्यक्ष कार्यकारी यही गणतान्त्रिक व्यवस्थाभित्र, चाहे त्यो राष्ट्रपति होस् चाहे त्यो प्रधानमन्त्री होस्, होइन। अर्को जेनजीले के भनेको छ भने सेरोमोनियल किङ, होइन, मोनार्क पनि हामीलाई चाहिन्छ, राजा पनि हामीलाई चाहिन्छ र हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर भनिरहेको छ। अर्को जेनजीले के भनेको छ भने यो प्रदेशको सङ्घीयता धेरै भास्ट भयो, धेरै हामीले एफोर्ड गर्न सकेनौँ, यो खर्च धान्न सकेनौँ, यो चाहिँ कतै न कतै एडमिनिस्ट्रेटिभ बनाऊ भनेको चाहिँ मूल गभर्नले हेर्ने चाहिँ केन्द्रको सरकारले हेर्ने बनाऊ र केन्द्रको प्रतिनिधि सभा राष्ट्रिय सभालाई पनि केही साँगुरो बनाऊ र यही संसदीय यही पार्लियामेन्ट्री व्यवस्था चाहिँ हामीले राखौँ भनेर भनिरहेको छ। अब यी तीन थरीका जेनजीहरू देखिरहँदा यसको यिनीहरूको यो राजनीतिक मतभेदको फाइदा कसले उठाइरहेको छ भन्दा मेजर पार्टीहरूले उठाइरहेका छन्। किनभने हिजोसम्म जेनजीका विरुद्धमा बोल्न नसक्ने राजनीतिक दलका नेताहरू लुकेर बसेका, भागेका, हेलिकप्टर चढेर भागेकाहरू आज त मैदानमा देखिन थालेका छन्। हा र हुको चाहिँ संज्ञा दिन थालेका छन्। हा हु भनेर गरेर बनेको सरकार फाफु गरेर फ्याँक्छु भनेर भनिरहेको छ। तर मैले पूर्ण रूपमा दोष उहाँहरूलाई मात्रै देख्दिनँ है। फेरि यो अहिलेको अवस्था जसरी राजनीतिक दलका नेताहरू, मूलधारका भ्रष्ट नेताहरू पनि शिर उठाएर कसरी आउन थालेका छन् भन्दा, किन आइरहेका छन् भन्दा यसलाई मलजल गर्ने काम कसले गरिरहेको छ भन्दा अहिलेको सरकारले गरिरहेको छ। सुशीला कार्की नेतृत्वको सरकारले भ्रष्टहरूलाई चपाचप समातेर हतकडी लाएर थुनेको भए आज यो अवस्था आउँथ्यो ऋषि सर?
त्यसको लागि अब ऐन कानुन चाहिन्छ होइन, उच्चस्तरीय न्यायिक आयोग चाहिँ गठन गर्नुपर्छ भनिराखेका छन् नि त फेरि सरकारमा बस्ने मन्त्रीदेखि प्रधानमन्त्री।
आउँथेन होइन। उच्चस्तरीय न्यायिक आयोग गठन गरौँ, तर हामीले इन्टरनेसनल प्र्याक्टिसलाई त हेर्नुपर्छ नि त। जसरी बङ्गलादेशमा शेख हसिनाको सरकार ढल्यो, आज शेख हसिनालाई त्यहाँ शेख हसिनाको पार्टी त्यो आवामी लिग पार्टीलाई आतङ्कवादी घोषणा गरिसक्यो। त्यहाँको कार्यकर्ता म आवामी लिगको कार्यकर्ता हुँ भन्यो भने त्यो सरकारले आतङ्कवादी भनेर त्यहाँ युनुसको सरकारले थुन्छ र सम्भवतः अहिले शेख हसिनालाई मृत्युदण्डसम्मको फैसला भइसकेको छ। अब यो अवस्थाको बिचमा शासन सत्ता त जितले चलाउने हो, आज जेनजीहरूले जितेर बनाएको सरकार हो यो। तानाशाही ओली हत्यारा ओली र लेखकको सरकारलाई अपदस्थ गरेर भाग्न विवश बनाएर हेलिकप्टरमा फरार हुन विवश बनाएर बनाएको सरकार होइन। यसले त आन्दोलनको एजेन्डाहरूलाई संस्थागत गर्नेतर्फ काम गर्नुपर्छ, तर गरिरहेको छैन। त्यो कारणले गर्दा राजनीतिक दलहरू सलबलाइरहेका छन्। मुख्य मुद्दा चुनाव गराउनु मात्रै होइन, मुख्य मुद्दा चुनाव गराउनु मात्रै होइन, भ्रष्टाचारलाई कारवाही गर्नु, भ्रष्टाचारलाई खोलमा हाल्नु पर्यो, भ्रष्टाचारलाई कारवाही।
मुख्य मुद्दा चुनाव गराउनु मात्र होइन, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। आजको एजेन्डा भनेको त हो, मुख्य एजेन्डा भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो।
तपाईँ हामी त दिन रात स्टुडियोमा बसेर भनिरहेका छौँ नि त, भ्रष्टाचारलाई खै कारवाही गरेको यो सरकारले किन हात कपाइरहेको छ? पहिला हत्केडी लाएर लैजाउँ न, त्यसपछि छानबिन गरौँला।
हामीले के बुझ्नुपर्छ भने बोलिदिनको लागि मात्रै बोलिदिएर पनि हुँदैन, होइन? आजको सरकारले के काम गर्न सक्ने, यसको दायरा के हो र जनताको अर्थात् जेनजी आन्दोलनको म्यान्डेट के थियो भन्ने कुरामा पहिलो मुख्य कुरा त्यता ध्यान दिनुपर्छ, होइन? जुन म्यान्डेट र अर्को कुरो जेनजी आन्दोलन कुनै पनि राजनीतिक दलको प्रतिशोधको राजनीतिको निम्ति थिएन। ओली प्रवृत्तिले, ओलीले होइन, ओली प्रवृत्तिले प्रतिशोधको यो देशमा प्रतिशोधको राजनीति गर्यो भने त्यो प्रतिशोधको राजनीतिको अन्त्यको निम्ति जेनजीको आन्दोलन थियो। जस अर्थमा यहाँ कुनै पार्टी आउँछन् आउँदैनन् भन्ने कुरा मुख्य कुरा होइन। व्यक्तिहरू त यहाँ हरेकको बहुदलीय लोकतन्त्रमा तपाईँको हरेकलाई दल खोल्ने अधिकार छ, बोल्ने अधिकार छ, स्वतन्त्रता सभा सङ्गठन भेला सम्मेलन गर्ने अधिकार छ। तर यो भन्दै गर्दाखेरि हामीले के भनेको छैनौँ भने यी दलहरू सबै कुरा ठिक भनेर भनेको छैनौँ। यी दलहरू सच्चिनुपर्छ, सुध्रिनुपर्छ, जनताले सबक सिकाएको हो जेनजी आन्दोलन मार्फत र तपाईँको यी दलहरूमा राजनीतिक पुस्ता सुध्रिनु पर्यो।
तर दलहरू सुध्रेन नि त, उनीहरूको जीवनशैली होइन, उनीहरूको अहिलेको निर्णयहरू हेर्दाखेरि, सोच चिन्तन र दृष्टिकोण
हो
अहिलेको प्रकृति हेर्दा के देखिन्छ भने नि, 12
हेर्दाखेरि केही परिवर्तन भएन।
होइन, हो तपाईँले भनेको कुरा एकदम ठिक हो,
वर्ष
साइलजी,
तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। जसरी दलहरूलाई जेनजी मुभमेन्टले एउटा सबक सिकाएको थियो, त्यो सबकमा पनि दलहरू आउँदैनन् भने भोलि त जनताले देखाउँछन् नि, चुनावमा देखाउँछन्, चुनावबाट पनि भएन भने फेरि अर्को विद्रोह हुने सम्भावना हुन्छ, होइन? रोकेर रोकिन्छ,
होइन, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाल्दा सोझिएला बरु, तर यी दलहरू सोझिएनन् क्या, सच्चिएनन्। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब राष्ट्र यो कम ठुलो विद्रोह हो।
यत्रो जनविद्रोह भन्दा विद्रोह होइन, जेनजीहरूको ठुलो चाहिँ परिवर्तन हो नि त।
62-63 आन्दोलनको त तपाईँ प्रत्यक्ष रिपोर्टिङ गरेको मान्छे हो, त्योभन्दा ठुलो विद्रोह त यो हो नि त। तर यत्रो विद्रोह हुँदासम्म दलहरू किन सच्चिरहेका छैनन्? दलहरूले अहिलेसम्म प्रधानमन्त्री माफी माग्नु पर्दैन जनस्तरमा आएर? त्यो तत्कालीन प्रधानमन्त्रीले केपी शर्मा ओलीले माफी माग्नु पर्दैन, मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस्, म कानुन बमोजिम सजाय भोग्न तयार छु भनेर भन्नुपर्छ कि पर्दैन? तत्कालीन गृहमन्त्रीले भन्नुपर्छ कि पर्दैन? अझ उहाँहरूले त के भनिरहनु भएको छ भने प्रतिशोधको भावनाले हामीलाई चाहिँ अहिलेको सरकारले यो अवस्थाको बिचमा हामीले आकलन गर्न सक्छौँ ऋषि सर, आजको दिनमा एमाले काङ्ग्रेस सोचिएर आउँछन् भने माओवादी इभन
सचिएन भने सिद्धिन्छ नि फेरि,
सिद्धिन्छ, त्यसमा दुई मात्रै छैन, जनताले सिद्ध्याउँछन्,
जनताले चुनावमा जानै पर्छ।
केही चुनावमा त जानै पर्छ, चुनावको विकल्प छैन। अब जनता सचेत भइसके, तपाईँहरूको एजेन्डा निर्वाचनै हो त अब जेनजीहरूको।
सिद्ध्याउँछन्।
अब यस्तो छ, मेन कुरा हामी अहिले कहाँ कहाँ रोकिएका छौँ भने हामी धेरै अगाडि गइरहेछौँ, निर्वाचनको कुरा गरिरहेछौँ। म कहाँ तपाईँलाई फर्काउन चाहन्छु भने ऋषिजी, आज अहिलेको अन्तरिम सरकारमा कर्णाली र सुदूरपश्चिम समावेश गरिएको छैन। किन गरिएको छ तपाईँलाई म
कर्णाली सुदूरपश्चिमले पनि मन्त्री पाउनुपर्छ।
हो पाउनुपर्छ, समावेश हुनुपर्छ। तपाईँ यसो डाटा हेर्नुहुन्छ भने सबभन्दा ठुलो योगदान सुदूरपश्चिम र कर्णालीको छ। सबभन्दा धेरै साथीहरूले शहादत प्राप्त पनि सुदूरपश्चिम र कर्णालीबाट गरिएका छन्। ऋषिजीले के बुझ्नु पर्यो भने कर्णाली पारी पनि देश छ, कर्णाली पारी पनि जनता छन्।
कर्णालीको बारेमा सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ।
हो ऋषि, त्यही त सरकारलाई तपाईँले सुनाइदिनु पर्यो। अहिलेको अन्तरिम सरकारले के बिर्सिरहेछ भने कर्णाली पारी जनता बस्छन् भन्ने बिर्सिरहेछ, कर्णाली पारी पनि देश छ भन्ने बिर्सिरहेछ। त्यही भएर अहिलेको अन्तरिम सरकारलाई म के भन्न चाहन्छु भने कर्णाली पारी पनि जनता बस्छन्, कर्णाली पारी पनि देश छ। त्यही भएर अहिलेको अन्तरिम सरकारमा सबभन्दा बढी शहादत प्राप्त गर्ने साथीहरू जेनजी साथीहरू कर्णाली र सुदूरपश्चिमबाट छ। सडकमा रगतका खोला बगाउने साथीहरू पनि सबभन्दा बढी सुदूरपश्चिम र कर्णालीका छन्। त्यही भएर त्यो रगतमाथि टेकेर अहिलेको सरकारको राष्ट्र प्रमुख सुशीला कार्कीज्यू हुनुहुन्छ। म धेरै साथीहरूले सुशीला कार्कीज्यूलाई चाहिँ आमाको संज्ञा दिएर पनि कुरा गरिराख्नु भएको छ। म सुशीला कार्की आमालाई के भन्न चाहन्छु, प्रधानमन्त्री आमालाई के भन्न चाहन्छु भने तपाईँ ती शहादत प्राप्त गरेको सडकमा रगतका खोला बगाएका साथीहरूको माथि टेकेर राजनीति गरेर प्रधानमन्त्री हुनुभएको। त्यही भएर तपाईँले के बिर्सिनु हुँदैन भने हाम्रा साथीहरूले देखेको सपनामाथि राजनीतिकरण नहोस्, स्टन्ट नहोस्। त्यही भएर उहाँहरूको सपनामाथि कसैले खेलबाड गर्ने प्रयत्न नगरोस्। त्यही भएर म आग्रह गर्न चाहन्छु, तपाईँहरूको पहिलो माग के हुनु पर्यो भने अहिलेको शहादत प्राप्त गरेको साथीहरूको मागलाई तत्काल सम्बोधन गरियोस्। उहाँहरूको परिवारको एउटा सदस्यलाई तत्काल रोजगारीको गरियोस्। आज म हिजो अस्ति मात्रै किर्तिपुरमा गएँ, त्यहाँ अहिले पनि कहाँ बस्ने के खाने भन्ने अवस्थामा छ। तपाईँ विचारको कुरा गर्ने कि पहिला उहाँहरूको खाना बस्नको चाहिँ व्यवस्था गर्ने भन्ने कुरा पहिलो कुरा
होइन, घाइतेहरूको पीडा डरलाग्दो छ, शहीद परिवार रोइरहेछन्, कराइरहेछन् होइन, उनीहरूलाई पनि सरकारमा लिएर जानुपर्छ।
हो। हो
मैले त बारम्बार भनेको छु नि त।
हजुर हजुर हो। अनि खोइ त अहिलेसम्म कारबाहीको दायरामा ल्याएको हाम्रा साथीभाइहरूलाई ताकी ताकी छाती र टाउकोमा गोली प्रहार गर्ने यी हत्याराहरूलाई खोइ त कारबाहीमा ल्याएको? त्यो ल्याउनु पर्यो। अहिलेको सरकारले पहिलो माग कसरी के अरे चुनावमा जाने भन्दा पनि यी हत्याराहरूलाई कसरी कारबाही गर्ने, पहिलो माग हाम्रो के हुनुपर्छ भने यी हत्याराहरूलाई निष्पक्ष छानबिन गरेर कटघरामा उम्भाएर कारबाहीको दायरामा ल्याउनुपर्छ। पहिलो माग अहिलेको सरकारको यो हुनुपर्ने हो। तर अहिलेको सरकारले के
अहिलेको सरकारले किन कारवाही गर्न सकेन त? कारण के हुन सक्छ?
हो त्यो कारण के हुन सक्छ भने हरेक अहिलेका जुन सरकार त्यो बेलाका तत्कालीन सरकारका प्रमुखहरू, तपाईँको गृहमन्त्रीकै कुरा गर्नुहुन्छ भने निर्मला पन्त बलात्कारीको संरक्षण गर्ने हत्यारा हो रमेश लेखक। खोइ त रमेश लेखकलाई पक्राउ गरेको? त्यस्ता तपाईँको हिंसात्मक गतिविधि गर्ने, त्यस्ता हत्यारालाई संरक्षण गर्ने, बलात्कारीलाई संरक्षण गर्ने रमेश लेखकलाई तत्काल पक्राउ गर्नुपर्छ। जो चाहिँ अहिले हाम्रा साथीभाइहरू जसले चाहिँ देशका लागि भ्रष्टाचार विरोधी आन्दोलन गरेर एउटा परिवर्तनकारी एउटा देशलाई चाहिँ एउटा अब परिवर्तनतिर लिने भन्ने साथीहरूलाई अहिले आन्दोलनका के अरे तपाईँको एउटा के भन्छ यी विद्रोहलाई चाहिँ अहिले आतङ्कवादी भनेर नामको घोषणा गरिरहेछन् अहिलेको यी पार्टीका कार्यकर्ताहरूले। ती पार्टीका कार्यकर्ता, ती टोली गुन्डाहरूलाई पनि तत्काल कारबाहीको दायरामा ल्याउनुपर्छ। जसले देशका निम्ति लडे, जसले राष्ट्रका निम्ति लडे, जसले भ्रष्टाचारका निम्ति लडे, त्यस्ता पापीहरूलाई, त्यस्ता हत्याराहरूलाई, त्यस्ता गुन्डाहरूलाई चाहिँ छोपेर तत्काल कारबाहीको दायरामा ल्याउनुपर्छ।
अब मेरो चाहिँ के हो निश्चय पनि
जेनजीहरूको एजेन्डामै बहस गरौँ, किनभने तपाईँ रिपोर्टिङमा हुनुहुन्छ लगातार होइन, तपाईँ हरेक कार्यक्रममा पुग्नुहुन्छ, हरेक मान्छे प्रश्न सोध्नुहुन्छ, एजेन्डा त क्लियर छ नि जेनजीहरूको।
होइन, एजेन्डा भनेको के थियो भने टु एजेन्डाज मोमेन्ट भनेको थियो, दुईवटा एजेन्डाको यो चाहिँ आन्दोलन हो भनेर भनेको थिएँ। Anti corruption movement and constitutional correction movement भनेको थियो। एउटा भ्रष्टाचारको विरुद्धमा यो संविधान संशोधनको पक्षमा हो भनेर भनेको थिएँ होइन। जेनजीहरूले सुरुवातमा आन्दोलन गरे, टु एजेन्डाज मोमेन्ट भनेर भनेको थिएँ। आन्दोलन जेनजीहरूले जिते होइन, यथार्थ कुरा हामीले भन्नुपर्छ कि ओलीको सत्ता भागा भाग भयो, कोही मन्त्री क्वार्टरबाट मन्त्री इतिहास रचे, मन्त्री क्वार्टरबाट भागे, बालटारबाट मकवानसम्म र हेलिकप्टरमा गएर भाग्नुपर्ने अवस्था आयो होइन।
28 घन्टामै सरकार ढल्यो नेपालमा, इतिहास रचे।
त्यो अवस्थाको बिचमा जेनजीहरूले आन्दोलन जित्दा पनि सरकार चाहिँ आन्दोलन जितेका पक्षधरहरूले बनाउन सकेन, एउटा कमी कमजोरी त्यहाँनिर रह्यो होइन।
जेनजीहरू सुरुमै सहभागी हुनुपर्छ सरकारमा।
हामीले पछाडि मात्रै के थाहा पायो भने स्वयं राष्ट्रपति महोदय नै चाहिँ मकवानपुर हेटौँडासम्म कहाँ त्यो आर्मी ब्यारेकमा चाहिँ प्रधानमन्त्रीलाई तत्कालीन प्रधान कायम मुकायम प्रधानमन्त्री भनौँ न, राजीनामा दिइसकेको प्रधानमन्त्रीलाई लुकाएर राखिएको थियो। त्यहाँ गएर सुशीला कार्कीलाई चाहिँ ठिकै हुन्छ, अलिकति कानुनको ज्ञाता पनि हिजो माफैले नियुक्त गरेको प्रधान न्यायाधीश, त्यो कारणले गर्दा उहाँलाई चाहिँ it's okay भन्ने केपी ओलीको ग्रिन सिग्नल पाइसके पछाडि जसरी प्रधानमन्त्री बनाइयो र विवादास्पद ओम प्रकाश अर्याललाई गृहमन्त्री जसरी बनाइयो, यहाँबाट नै जेनजी आन्दोलनको हाइज्याक यहाँबाट सुरुवात भयो। धेरै भए सुदन गुरुङले हाइज्याक गरेर फल्लाले हाइज्याक होइन, यो हाइज्याकर भनेको
हाइजा गरे कसले? सुदन गुरुङले होइन भन्नुभयो तपाईँले, हाइजा गरे कसले?
होइन, सुदन गुरुङ बिचरा राजनीतिक धेरै त्यत्रो ठुलो लार्ज फ्रेगमेन्टमा चेतना भएको मान्छे होइन, उहाँ एज अ सोसियल वर्कर भन्नु किन सामाजिक सेवा गर्ने मान्छे हो होइन। त्यति धेरै हामीले उहाँको विषयमा टिका टिप्पणी गर्न आवश्यक छैन।
ट्रिटमेन्ट गरेर समय खेर फाल्नु पनि हुँदैन, राम्रो काम गर्नेलाई हामीले समर्थन पनि गर्नु पर्यो,
इनोसेन्ट समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ पऱ्यो भने इनोसेन्ट मान्छे हो उहाँ, बुझ्नुभयो कि नै।
सहयोग गर्नुपर्छ।
तर उहाँलाई पनि केही न केही हदसम्म चाहिँ प्रयोग गर्ने प्रयास गरियो। तर एज अ यो आन्दोलनको हाइज्याक कसले गर्यो भन्दाखेरिमा चाहिँ सुशीला कार्की र ओमप्रकाश अर्यालले गरे। र यसमा हाइज्याक गर्ने इन्टरनेसनल खेल कसले रच्दियो भन्दा अन्य पश्चिमा लबेका राष्ट्रहरूले पनि खेल्दिए भनेर आइरहेको बेला यसलाई बलियो आधार र तर्कसम्मत रूपमा पुष्टि गर्ने आधार के छ भने बारबारा फाउन्डेसनदेखि लिएर समता फाउन्डेसनसम्मका मान्छेहरू टपक्क टिपेर जसरी मन्त्रीमण्डलको एउटा क्याबिनेट बनाइयो, आजसम्म पनि त्यो आन्दोलनरत पक्षको एउटा पनि प्रतिनिधि सरकारमा सरकारको फेस आइडल नबनिरहँदा कोही देख्नुभएको छ तपाईँले जेनजी आन्दोलनमा लागेको प्रतिनिधि पात्र मन्त्री बनेको? अनि यो सरकार जेनजीको आन्दोलनले बनेको त हो, जेनजीको आन्दोलनले ओलीको तानाशाही सत्ता ढलाएर बनेको सरकार हो, यसमा निसङ्कोच। तर यो सरकार जेनजीको सरकार होइन, यो सरकार अन्तर्राष्ट्रिय शक्तिको आडमा बनेको सरकार हो। यो सरकार जेनजीहरूको रगतमाथि आन्दोलनलाई हाइज्याक गरेर बनाएको सरकार।
तर मान्यताहरू हुन्छ भण्डारीजीको कुरामा दम छ कि छैन? उहाँले भन्नुभयो यो सरकार जेनजीहरूको होइन।
अब यस्तो छ, अब त्यो हल्लाको पछाडि लाग्ने, हल्लाबादको पछाडि लाग्ने, हल्लाबादको पछाडि लाग्ने हो भने त म केही पनि भन्दिनँ।
यदि हो भने त काम गर्नु पर्थ्यो।
र डिस्कोर्ड मार्फत र सारा जेनजीहरूले आफ्नै प्रस्तावमा सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीशबाट श्रीमानबाट प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रस्ताव गरिसकेपछि आन्तरिक रूपमा पुराना पार्टीहरूको पनि सहमति दियो होला, त्यो अलग विषय हो। र नेपालको जियोपोलिटिकल्ली हेर्ने हो भने पनि नेपालको अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रहरूको चलखेल आज मात्रै होइन, यो जबदेखि आधुनिक नेपालको स्थापना भयो तबदेखि यो अन्तर्राष्ट्रिय चलखेलहरू बढ्दै आएका छन्। अहिले पनि अन्तर्राष्ट्रिय चलखेलहरू भयो होलान् भन्ने कुरामा हाम्रो असहमति छैन। तर त्यो भन्दै गर्दा सारा कठपुतली भन्ने कुरा जो छ यो चाहिँ फेरि उहाँहरूको बुझाइको कमजोरी हो।
जेनजीहरूका मुद्दाहरू चाहिँ ठिक छन्, कार्यान्वयनमा चुनौती छ, समस्याको समाधान अब कसरी गर्ने त्यसलाई भन्नुहोस्।
हो। पहिलो कुरो अन्तरिम सरकारले पनि हाम्रो प्रतिनिधि भनेको सुशीला कार्की जो हामीले प्रधानमन्त्री बनाएका छौँ उहाँले पनि के बिर्सिनु भएन भने म चाहिँ जेनजीको बलिदानको बलमा बनेको सरकार हो भन्ने कुरा उहाँले बिर्सिनु भएन, पहिलो कुरो। र दोस्रो कुरो हरेक समूह समूह बनाएर आज पनि देख्छौँ समूह समूह बनाएर जो छलफलमा जानुभएको छ उहाँहरूलाई छलफलको वातावरण कम्ती नै बनाउनुपर्छ। यो हाम्रो मात्रै कुरा होइन, होइन, उहाँहरूलाई कम्ती नै हरेक समूहलाई छलफलको एक्सेस दिनु पऱ्यो नि त। हिजो ओली लगायत तानाशाह बन्यो, कुनै पनि व्यक्तिले अब जनताको पहुँचमा सरकार भएन भन्दै गर्दा फेरि आजको सरकार पनि तानाशाह बन्ने प्रवृत्तिमा जान्छ भने त हामी छोड्छौँ त, फेरि हामी सडकमा त जान्छौँ नि त, होइन। त्यो भएकोले कम्तीमा पनि यो सरकारले सबै समूह र सबै टिमहरूको छलफललाई पनि एक्सेस दिनु पऱ्यो, खुलेर छलफल गर्नु पऱ्यो, बहस गर्नु पऱ्यो। र यो समस्या समाधान गर्नको निम्ति जेनजीको माग मुख्यतया दुईवटा माग थियो। त्यति बेलाको सामाजिक सञ्जाल खुल्ला गर्ने कुरा थियो पहिलो कुरा, दोस्रो कुरा सुशासनको स्थापनाको निम्ति भ्रष्टाचारको अन्त्य गर्नु थियो र नेपोटिजमको विरुद्ध लड्नु थियो। अनि यसको निम्ति आजको सरकारले के के कानुन अध्यादेश मार्फत संशोधन गर्न मिल्छ त्यो अध्यादेश मार्फत कानुन संशोधन गर्नु पर्यो। जस्तै आयोगको एउटा कानुनमा के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुँदा नम्बर 4 को खमा के भनेको छ भने, मैले ठ्याक्कै त्यो बुँदै त जस्ता त्यस्तै भन्न सकिनँ, त्यहाँनिर के भनेको छ भने सारमा हरेक मन्त्री परिषदको निर्णयहरू चाहिँ त्यो वैधानिक हुने, त्यो अख्तियार दुरुपयोग अनुसन्धानको कार्यक्षेत्रभित्र नपर्ने भनेर भनेको छ। त्यसलाई आयोगले त्यसलाई मन्त्री परिषदको निर्णयले अध्यादेश लगेर त्यो सच्याउन सक्छ। यस्ता अध्यादेश मार्फत सच्याउन सक्ने कानुनहरूमा अहिलेको सरकार कहाँबाट कसरी हुन्छ, राष्ट्रपतिलाई दबाब दिने, राष्ट्रपतिलाई सल्लाह लिने, राष्ट्रपतिलाई फकाउने मनाउने के के गरेर हुन्छ त्यतापट्टि लाग्नु पर्यो। र मुख्यतया जब जेनजी आन्दोलनलाई दमन गर्ने हत्यारा नायकीहरू केपी ओली तपाईँको चाहिँ लेखक लगायत दोषी ठहरिएका कानुनी अनुसन्धानमा ल्याएर दोषी ठहरिएका सबैलाई कानुनी कटघरामा उभ्याउनु पर्यो।
होइन, समस्याको समाधान निर्वाचन हो कि होइन? आजको दिनमा निर्वाचन म जान जेनजी पुस्ताले शर्त अगाडि सारेका छन्, प्रत्यक्ष निर्वाचित चाहियो कार्यकारी।
हो हो होइन, त्यस्तो होइन। त्यस्तो एउटा जेनजीले दुईवटा जेनजीले सार्ने कुरा अलग विषय हो। तर नेपालमा जेनजी मात्रै हेर्नुहुन्छ भने 50 लाख जेनजी छ त, सारा जेनजीको मुद्दा हो भनिदिन मिल्छ त्यो? एउटा व्यक्तिले लिएर आएको मुद्दालाई सारा व्यक्तिले के अरे जनताको म्यान्डेट भनिदिने
मिरा ढुङ्गानाले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी नभइकन हामी चुनावमा जाँदैनौँ भने आज उहाँले बटम लाइन क्लियर गर्नु
होइन होइन होइन, ठिक छ, ठिक छ। उहाँलाई पनि हामीले के भन्छौँ र के भनिरहेछौँ भने जनता जनार्दन हुन्, नागरिक सर्वोच्चता भएको देशमा नागरिकभन्दा ठुलो कुरा अरू कोही हुँदैन। यदि म माथि कसैले शासन गर्छ भने मेरो मत दिएर मात्रै मैले शासन गर्ने मेरो प्रतिनिधित्व चुन्न पाउँछु। जस अर्थमा यो देशमा कुनै निर्णय राष्ट्रिय निर्णय हुन्छ भने त्यसमा हरेक नागरिकको सहभागिता हुनुपर्छ, त्यहाँनिर मताधिकारको प्रयोग गर्नुपर्छ, सबै नागरिक जेनजीदेखि लिएर सबै समूहहरू चुनावमा जानुपर्छ, चुनावमा गएर दुई तिहाई बहुमत लिएर संविधान संशोधन गर्ने, त्यसमा प्रदेश खारेजी गर्ने, सङ्घीयता फाल्ने, तपाईँको धर्मनिरपेक्षता फाल्ने, के के फाल्ने फाल्नु न, दुई तिहाई बहुमत लिएर, त्यसमा हाम्रो समस्या होइन। तर यो भन्दै गर्दाखेरि आजै फेरि सबै कुरा हुन्छ भन्ने कुरा बिर्सिनु मिल्दैन, हुन्छ भन्ने कुरामा लाग्नु हुँदैन।
अहिले त्यो सम्भव छैन, प्रत्यक्ष निर्वाचित कार्यकारी असम्भव।
अनि यो सरकारले संविधानको आधारभूत कुराहरू सबै साथीहरू मान्नुपर्ने मान्ने होइन, त्यो त मान्नु पऱ्यो नि त। फेरि योभन्दा अघिल्लो उपलब्धि आन्दोलनहरूको उपलब्धि त मान्नु पऱ्यो नि। योभन्दा ठुल्ठुलो आन्दोलन 62 63मा भयो, जनयुद्ध भयो, मधेस आन्दोलन भयो, 46को आन्दोलनहरूको उपलब्धिलाई त मान्नु पऱ्यो नि त होइन। यो आन्दोलन मात्रै आन्दोलन हो, यो आन्दोलनभन्दा 10,000 नागरिकले चाहिँ ज्यान गुमाएको थियो त, त्यो नागरिक चाहिँ नागरिक होइन होइन। त्यो भएको त्यो आन्दोलनको उपलब्धिहरूलाई चाहिँ मान्नुपर्छ फेरि होइन। त्यो आन्दोलन त्यो मान्नु भनेको संविधान मान्नु हो। संविधान मान्दै गर्दा आजको संविधान प्रावधानमा के छैन भने प्रत्यक्ष कार्यकारीको व्यवस्था छैन। जस अर्थमा प्रत्यक्ष कार्यकारी व्यवस्थाको निम्ति संसद चाहिन्छ, संसदमा दुई तिहाई चाहिन्छ, दुई तिहाईले संविधान संशोधन गर्नुपर्छ, त्यो मार्फत जानुपर्ने हुन्छ।
अब तपाईँले प्रश्न भन्दाखेरि तपाईँ अनसनमा पनि बस्नुभयो, तपाईँको माग पुरा गर्छु भनेर गृहमन्त्रीले भन्नुभएको छ होइन। अब जेनजीहरू एउटा मुभमेन्टमा अझै पनि छन्, दबाब दिइराखेका छन् त, प्रधानमन्त्रीलाई भेटेर राष्ट्रपतिलाई भेटेर सरकारमा हाम्रो मान्छे चाहियो भनेर।
हजुर हजुर,
अब कर्णालीबाट तपाईँ आफै मन्त्री भयो नि त्यसमा,
होइन, हामीले के भनेका छौँ भने अहिलेको अन्तरिम सरकारले के बुझिदिनु भयो भने मदन बुढा एज अ प्रधानमन्त्री एज अ मन्त्री बन्नका लागि सडकमा आएको होइन। सुदूरपश्चिम प्रदेशमा र कर्णालीमा 101 युवाहरू छन् जुन चाहिँ यो देशमा अहिलेको अन्तरिम सरकारमा सक्षम योग्यताका आधारमा क्षमताका आधारमा पनि छनौट गर्ने हो भने सुदूरपश्चिम प्रदेशमा 101 युवाहरू छन्। त्यही भएर हामीले अहिलेको अन्तरिम सरकारलाई के भन्न चाहन्छौँ, विनम्र अनुरोध के गर्न चाहन्छु भने हामीलाई भिख चाहिएको होइन, हामीलाई अधिकार चाहिएको हो। जबसम्म हाम्रो अधिकारको सुनिश्चित हुँदैन, हाम्रो अस्तित्वको सुनिश्चित हुँदैन, तबसम्म अस्तित्व र अधिकारको लडाइँ लड्नका लागि हामी एकजुट छौँ। त्यही भएर अहिलेको अन्तरिम सरकारले जुन तपाईँले अघि चुनावको कुरा उठाउनुभयो हाम्रो साथीहरूलाई, म के भन्न चाहन्छु भने अहिलेको क्रान्ति एज अ चुनाव गराउनका लागि भएको होइन। यो क्रान्तिलाई हामीले के बुझ्नुपर्छ भने यो परिवर्तनको क्रान्ति हो, यो भ्रष्ट नेताहरूका विरुद्ध हो, यो भ्रष्ट सरकारका विरुद्ध हो। र अब हामीले कसरी जान सकिन्छ भने सही वे के बुझ्नुपर्छ भने अब चुनाव यो 5-6 महिनापछि चुनाव हुँदैछ, बरु यो चुनाव 6 महिना सरोस्, तर एक कार्यकाल दुई कार्यकालभन्दा बढी अलरेडी तपाईँको मन्त्री प्रधानमन्त्री भइसकेका मान्छेले चुनाव लड्न नपाउने सिस्टम व्यवस्था गर्नुपर्छ, कानुन संशोधन गरेर भए पनि। अनि अर्को कुरा के बुझ्नुपर्छ भने अहिलेसम्म राष्ट्रिय सम्पत्ति हिनामिना गरेका, भ्रष्टाचार काण्डमा मुछिएका यी जति पनि नेताहरू छन्, यी भ्रष्टाचारी नेताहरू छन्, यिनीहरूलाई निष्पक्ष छानबिन गरेर तत्काल कारबाहीको दायरामा ल्याएर यिनीहरूलाई अहिलेको चुनावमा चाहिँ सहभागी गराउन नमिल्ने वातावरण संविधान संशोधन गरेर चाहिँ यिनीहरूलाई चाहिँ त्यो चुनावमा रोक लगाउनुपर्छ। किनकि यो चुनाव, यो के अरे यो क्रान्ति त एज अ चुनाव गराउनका लागि मात्रै त गरेको होइन नि त, यो युवाहरूले यत्रो बलिदानी त चुनाव गराउनका लागि मात्रै होइन नि त, चुनाव त 84मा पनि हुन्थ्यो नि त। तर अब हामीले के बुझ्नुपर्छ भने यी राष्ट्रिय सम्पत्ति हिनामिना गरेका नेताहरूलाई, जति पनि नेताहरू यिनीहरूसँग निष्पक्ष छानबिन गरेर यिनीहरूलाई चाहिँ अबको चुनावमा जति दुई कार्यकाल तीन कार्यकालभन्दा बढी अलरेडी सांसद भइसकेका, मन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई अबको चुनावमा चाहिँ रोक लगाउनुपर्छ।
त्यो सम्भव छ भन्नाले चाहिँ
यथास्थितिमा त मैले सम्भव देख्दिनँ हेर्नु होइन।
के ऐन कानुन र संविधानले त कसैलाई पनि जनताको बिचमा नजा भनेर भन्न सक्दैन, रोक्न सक्दैन।
अब जस्तो तपाईँको 1997देखि 2012 भित्र जन्मेको सन् है, त्यो पुस्ताले गरेको आन्दोलन होइन। अब निर्वाचनमा जाँदै गर्दा, प्रतिनिधि सभाको निर्वाचनमा जाँदै गर्दा हामीले जनता जनार्दनलाई अगाडि साथी राखेर भन्नुपर्छ क्या। 18 वर्ष उमेर पुगिसके पछाडि एउटा नागरिकले मताधिकार पायो, एउटा बालिकले हो, 18 वर्ष पुगेपछि उसले मत हाल्न पायो। तर सांसद बन्न 24 वर्ष पुग्नुपर्ने, राष्ट्रिय सभाको सांसद बन्न 35 वर्ष पुग्नुपर्ने। यो संविधानभित्र भएका कति धेरै फल्टहरू छन् यो भित्र। कम्तीमा 20 वर्ष राखौँ, 22 वर्ष राखौँ, 24 वर्ष, 20 वर्षमा पृथ्वीनारायण शाहले नेपालमा एकताको चाहिँ एकीकरणको सुरुवात गर्नुभएको थियो। त्यो कारणले गर्दा म्यासिभ सुधार गर्नुपर्नेछ र जनता मान्न तयार छैन कि आज अधिकतम जनताको मत हेर्ने हो भने के छ भन्दा यो पार्लियामेन्ट्री पोलिसी, संसदले प्रधानमन्त्री बनाउने व्यवस्था चाहिँ सबैभन्दा करप्टेड व्यवस्था भयो। यसमा नेसनल इन्टरनेसनल शक्तिहरूले समेत सांसद किनबेच गर्न खेल्न सक्ने त्यो बाटो देखाउने त्यो व्यवस्था भयो। त्यो कारणले गर्दा आजको दिनमा निर्विकल्प त्यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै हो, त्योभन्दा अर्को विकल्प छैन। तर त्यसलाई बरु चेक एन्ड ब्यालेन्स गर्नको लागि राइट टु रिजेक्ट या राइट टु रिकलको व्यवस्था गर्न सकिन्छ भनेर बहसको विषय चलिरहेको छ। आन्दोलनको एजेन्डा त्यो केपी ओलीलाई हटाएर या सुशीला कार्की ल्याउने या सुशीला कार्कीलाई हटाएर अर्को पात्र ल्याउने भन्ने मात्रै होइन क्या। सरकार त भोलि हिजोको केपी ओलीको भन्दा कुर तानाशाही सरकार अर्को बन्न सक्छ भोलि, या त्योभन्दा धेरै करप्टेड लिडरहरू आउन सक्छन्। मात्रै हामीले त फ्रेमवर्क परिवर्तन गर्नु पर्यो
अर्को आन्दोलन पनि हुँदैछ फेरि, तपाईँलाई थाहा छ। छठपछि आन्दोलन गर्ने दुर्गा प्रसादले घोषणा गरिसक्नुभयो।
हो होइन। धेरै किसिमका आन्दोलनहरू हुँदैछन्। यो आन्दोलनलाई संस्थागत गर्न सकिएन भने त यो राजनीतिक कोपभाजनभित्र नेपाल फस्दैछ। त्यो राजनीतिक कोपभाजनबाट निकाल्ने काम कसले गर्नु पर्थ्यो भन्दा सुशीला कार्की नेतृत्वको सरकारले गर्नु पर्थ्यो। तपाईँ अगाडि देखेका दुईजना जेनजी लिडरहरूको प्रतिनिधित्व यो सरकारमा हुनुपर्थ्यो। म मन्त्री बन्नुपर्छ भनेर मैले थोरै भनेको छु यार, तर जेनजीहरूको प्रतिनिधि खै आज सरकारमा? समता र बर्बराको सरकार होइन यो।
मैले त सुरुदेखि नै भनेको छु जेनजीहरू सरकारमा जानु पऱ्यो भने तपाईँलाई थाहा छ।
तपाईँले निरन्तर बहस गर्नुभएको छ, हामीले निरन्तर बहस गरिरहेका छौँ, तर किन भइरहेको छैन?
रिपोर्टर्स क्लबमा पहिलो दिन
आज यो जेनजीको आन्दोलनले बनेको सरकार हो, तर जेनजीको सरकार होइन।
अब मैले के बुझिराखेँ भने पहिलो कुरा अहिले साथीहरूले ठुलो बहस गर्न खोज्दै हुनुहुन्छ, सारा कुरा जित्यौँ भन्ने कुरा यो हामी पनि भ्रममा छौँ। पहिलो कुरा सत्ता जित्या छैनौँ हामीले, सरकार त परिवर्तन भयो। जेनजी आन्दोलनले केपी ओली नेतृत्वको शासकीय स्वरूपको उपरी संरचना सरकार चाहिँ परिवर्तन भयो, तर यहाँको शासन व्यवस्था अर्थात् सत्ता परिवर्तन भएन। र सरकार र सत्ताबीचको भिन्नता के हो भन्ने कुरा अबको जेनजीहरूले बुझ्नुपर्छ होइन। यति पनि नबुझ्ने हो भने जेनजीले आफूलाई त्यो तर्क वितर्क गर्नबाट छोड्नुपर्छ, जेनजी मात्रै होइन कोही पनि मान्छेले होइन। पहिलो कुरा। र सत्ता भनेको के हो भने त सत्ता भने समग्र यो देशको शासन प्रणाली जो अर्थ प्रणाली, संस्कृति प्रणाली र राजनैतिक तिनवटा प्रणाली पश्चात तिनवटा प्रणालीको समग्र स्वरूप पश्चात निर्माण हुने शासन सत्ता हो होइन। त्यो शासन सत्तालाई सञ्चालन गर्नको निम्ति माथि बनाइने शासकीय स्वरूपको उपरी संरचना सरकार हो। आज भएको जेनजी आन्दोलनद्वारा भएको उपलब्धि भने शासकीय स्वरूपको उपरी संरचना सरकार परिवर्तन भयो, जसमा केपीको ठाउँमा सुशीला आउनुभयो होइन। हो, त्यो भएकोले हामीले के बुझ्नुपर्छ भने शासन सत्ता नबदलिँदासम्म यहाँ केही गर्न सक्ने स्थिति हुँदैन। अनि शासन सत्ता बदलिसकेपछि मात्रै तपाईँको संविधान संशोधनदेखि लिएर नयाँ संविधान बनाउने कुरादेखि लिएर भ्रष्टाचार सबै थुन्ने कुरा सबै गर्न सकिन्छ। तर आजको सरकारको ठाउँमा हिजो केपी ओलीको ठाउँमा अघिल्लोपल्ट प्रचण्ड थिए, के गर्न सकेका थिए र? प्रचण्डले त भ्रष्टाचारको फाइल खोल्छु कि खोल्छु भने होइन, खोल्न सक्यो त, गर्न सक्यो त, सबै सकेन नि, कहीँ कतै चुके।
तर गर्नु पर्यो नि, नेतृत्वमा बस्ने मान्छेले एक्सन गर्नु पर्यो क्या, जनताको म्यान्डेटलाई स्वीकारेर जनतालाई नै सर्वोपरि ठानेर काम गर्नु पर्यो।
गर्नु पर्यो, गर्नु पर्यो। मैले भन्न खोजेको गर्नु त्यही त, मैले अघि नै पनि भने कि मैले अघि नै पनि भने कि यो सरकारले अध्यादेश मार्फत एकछिन एकछिन मैले तपाईँलाई रोकिहालेँ।
असम्भव छैन, नेतृत्वले चाह्यो भने असम्भव छैन।
यो सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरेर अहिलेको भ्रष्टाचारीलाई थुन्नेदेखि लिएर सम्पत्ति शुद्धिकरण लगाउनेदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनदेखि लिएर तपाईँको छुट्टै छानबिन आयोग, सम्पत्ति शुद्धिकरण छानबिन आयोग बनाउनेदेखि लिएर सबै काम गर्नुपर्छ, नगर्ने होइन, कानुन संशोधन गर्ने तहसम्म गर्नुपर्छ। तर जेनजीहरूले यो भन्दै गर्दा संविधानभन्दा विपरीत गएर यो देशको सर्वोच्च त मै हो भन्ने कुरा चाहिँ यो ओहियात भ्रम त्याग्नुपर्छ होइन। संविधान भनेको जनताको बलिदान र त्याग तपस्या समर्पणबाट बनेको हो। त्यो आज हामीले भन्दा तपाईँ यो जेनजी आन्दोलनभन्दा 10 गुणा ठुलो आन्दोलनहरूद्वारा निर्मित भएको संविधान हो। त्यो संविधानको रक्षा गर्दै जनताको म्यान्डेट लिन जाने, चुनावद्वारा सब के के गर्न सकिन्छ सबै शासकीय स्वरूपको कुरा गर्दैछु मैले। फेरि त्यो मैले भ्रष्टाचारलाई थुन्ने कुरा गरेँ होइन है, भ्रष्टाचारलाई थुन्ने कुरा त ऐन संशोधन गरेर भोलि नै गर्नुपर्छ होइन। यदि गर्न सकेन भने ओमप्रकाश ओर्यालले राजीनामा दिनुपर्छ होइन, त्यो अर्को विषय भयो। तर शासकीय स्वरूपको परिवर्तन गर्ने विषयमा कुनै पनि मानेमा अहिलेको संविधानभन्दा बाहिर गएर गर्न सकिने स्थिति छैन। जसर्तमा संविधान परिमार्जनको निम्ति पनि हामी जनताको म्यान्डेट लिन जानुपर्छ।
यसमा एउटा कुरा के छ भने उहाँले भन्नुभयो जस्तो संविधानभन्दा बाहिर गएर केही गर्न सकिँदैन भने, तर 61को धारा 4लाई हामीले पढ्नुपर्छ कि यो सरकार संविधान त बनेको हो त नेसेसिटी अफ डक्ट्रिनको आधारमा बनेको हो, अन्तर्राष्ट्रिय आन्दोलनको अभ्यासको आधारमा बनेको यो सरकार।
समय र परिस्थिति माग हो क्या,
हो हो
जनताको माग र
आजको जनताको माग अनुसार
हो।
जनताको जनचाहनाभन्दा बाहिर फगत
समय र परिस्थिति बाध्यता जनचाहना अनुसार
जस्तै के हुन्छ भने राष्ट्रपति संविधानको संरक्षकत्व हो।
संविधानको खोस्टो हुन सक्छ? सक्दैन,
यो देशको राष्ट्रपति, एकैछिन,
सक्दैन। जनताको चाहना र आन्दोलनको म्यान्डेटभन्दा माथि संविधान हुन सक्छ?
यो देशको राष्ट्रपति संविधानको संरक्षकत्व हो
संविधान त 2 दिनमा अर्को लेखिन सक्छ।
होइन। यो देशको राष्ट्रपति संविधानको संरक्षकत्व हो। राष्ट्रपतिले आपतकालीन धाराको अपनाउनु भएको हो, जस अर्थमा यो सरकार संविधान त छ,
संविधान सम्मत छ, सरकार संवैधानिक छ, तर केपी शर्मा ओलीले भन्नुभएको छ असंवैधानिक भनेर।
संविधान त छ। राष्ट्रपतिले कसले भने त्यो हावादार कुराहरू हुन्छ, त्यो ओलीलाई मन लाग्दै भनेर भन्दै हुन्छ।
एमाले आधिकारिक गरिसक्यो।
तपाईँको राष्ट्रपति यो संविधानको संरक्षक त को हो?
अब मैले यसको विवश
राष्ट्रपति होइन। राष्ट्रपतिले आपतकालीन धारा प्रयोग गर्नु भनेको संविधानको प्रयोग गर्नु हो कि होइन? अनि त्यो असंवैधानिक छ भनेर भन्दा भएर पत्रकार साथीदेखि लिएर यहाँको बौद्धिक वर्गदेखि लिएर यहाँको जेनजी सबै लाग्ने होइन। यो संविधान, यो सरकार संवैधानिक हो, यो सरकारले संवैधानिक काम गर्नुपर्छ। ऐन संशोधन गरेर आजको हिजोको जेनजी आन्दोलनको हत्यारादेखि लिएर सबैलाई पक्राउ गर्नुपर्छ। तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान सम्पत्ति शुद्धिकरण मार्फत अनेक कानुन संशोधन गरेर अध्यादेश मार्फत भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
मैले के देखिरहेको छु भने भयावहको सम्भावना मैले कहाँबाट देखिरहेको छु भने यो सरकार हामी क्लियर हुनुपर्छ। यो संविधान त यताउता भनेर व्याख्या गर्ने संविधानको कुन धारामा चाहिँ मलाई देखाइदिनु पऱ्यो नि त यार। संसद बाहिरको, पार्लियामेन्ट बाहिरको पात्रलाई शपथ खुवाउने अधिकार त आन्दोलनको मागको आधारमा कहीँ न कतै राष्ट्रपतिले शपथ खुवाइसके पछाडि संविधान त छ भन्ने न्यारेसन बिल्ड गरेको त हो नि। तपाईँ हाम्रो बिचमा कानुनका ज्ञाता भन्नेहरूले होइन, तपाईँ हामी त बुझ्छौँ नि क्लियर कट कुरा। तर कुरा के हो भने अब संसद बिउताउनुपर्छ, पार्लियामेन्ट बिउताउँछ पर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा परिसकेको अवस्था छ। अब यो अवस्थाको बिचमा सुशीला कार्की नेतृत्वको सरकारले आन्दोलनका एजेन्डाहरूलाई संस्थागत गर्न सकेन भने के हुँदैछ भने अर्को भयावह रूप नेपालमा देखिँदैछ। त्यो के हो भने सर्वोच्च अदालतले संविधान के संसद बिउताउन सकिँदैन भनेर फैसला गर्न सक्ने आधार त छैन नि। हिजोको नजिरलाई हेर्नुपर्छ नि हामीले। दुई पटक केपी ओलीले संसद विघटन गर्दा अदालतले कसरी बिउताइदियो? भोलि त्यो सम्भावना त भोलि रहन सक्छ नि त। त्यो रहँदाको दिन यो सरकारको हालत के हुन्छ?
होइन,
त्यो कारणले गर्दा आजको दिनमा काङ्ग्रेस, एमाले, माओवादी लगायत 46 साल यताका जति पनि करप्टेड लिडरहरू छन्, जसले शासन सत्ता र शक्तिमा बसेर त्यसको रसस्वादन गरे, त्यसको चासीमा डुबे, मोज मारे, तिनीहरूलाई थुन्नु पर्दैन।
यस्तो छ, त्यो
एक रात पनि धेरै, एक रात यिनीहरूलाई चाहिँ चिर निन्द्रामा सुत्न दिनु हुने थिएन ऋषि सर। तर आज के भइरहेको छ भने आन्दोलनको एजेन्डालाई टुवाउनको लागि यो सरकार जसरी चिर निन्द्रामा सुतिरहेको छ, त्यसले गर्दा 74, 76जना जसरी शहीद भए, सडकमा ड्रेससहित टाई लगाएका, यो पछाडि झोला बोकेका, ड्रेस लगाएका बालबालिका। मलाई त मन्त्री बन्नु छैन नि सर, म त तपाईँ जस्तै बहस गर्ने मान्छे हो। त्यो आधारमा भन्ने हो भने त्यस्तो त्यो रक्तपातबाट बनेको सरकारले, त्यो रगत माथि उभिएर बनेको सरकार, रगताम्य त्यो आहालमाथि उभिएर बनेको सरकारले आन्दोलनका एजेन्डा संस्था संविधान भन्ने कुरा चाहिँ, संविधान भन्ने कुरा नेसेसिटी र डगेनको आधारमा संशोधन गरेर पनि सकिन्छ, किन नसकिने? आन्दोलनभन्दा माथि चाहिँ राजनीतिक दलहरू हुन सक्छन्।
तर संविधान संशोधन संसद त चाहियो नि त भण्डारी, संसद बिना संविधान संशोधन त हुँदैन,
जनताको मागभन्दा, जनताको भावनाभन्दा बाहिर, अनि संविधानभन्दा बाहिरबाट प्रधानमन्त्री बन्न मिल्छ भने अध्यादेश लिएर गएर संविधान संशोधन गरेर किन मिल्दैन यो सरकार?
त्यो सम्भव छ?
यस्तो हो, मैले अघि नै
संसदभन्दा बाहिरको पात्र प्रधानमन्त्री बन्न मिल्छ। हेर्नुहोस्, यो देशमा संविधानमा लेखा छ कहीँ?
पनि भने तपाईँको के हुन्छ भने आफूलाई अलिकति हाइलाइटमा ल्याउनको निम्ति तर्क भनिदिएर त केही हुनेवाला छैन। हेर्नुहोस्, त्यो तर्क तर्कको निम्ति हो होइन। तर आजको नेपालको संवैधानिक प्रावधान अनुसार होइन, संवैधानिक प्रावधान अनुसार संविधान संशोधन गर्न संसद चाहिन्छ। आज संसद छैन। आजको संसद उल्ट्याउन सक्ने स्थिति किन छैन भन्दाखेरि आजको आन्दोलनको उल्टिन्न, त्यो उल्टिन्न हुँदैन, छैन।
अदालत चाह्यो भने संसद पुनर्स्थापना हुन सक्छ? त्यो सम्भव छैन।
एमाले के आज संसद के अरे बिउताउनु पर्छ भन्ने पार्टी एमाले मात्रै हो, अरू त होइन। भन्नु खोजे ओली पक्ष हो, त्यो पनि एमाले पार्टीभित्र नि अरू चुनावमै जानुपर्छ भनेका छन्, तपाईँले देख्नु भएको छ होइन। तर ओली पक्षले मात्रै भनेर हुन्छ यो देशमा? अरू यत्र तपाईँको 3 करोड नागरिक छैनन् देशमा होइन, अरू उठ्दैनन् होइन। त्यो भएकोले संसद बिउतिन्छ भन्ने कुरा चाहिँ अब त्यो सर्वोच्च अदालतले आफ्नो प्रक्रियामा लान खोज्ला, त्यो कानुनी प्रक्रियामा लैजाला, त्यो अलग विषय हो। तर जनताको म्यान्डेटद्वारा बनेको सरकारले, सरकार र सर्वोच्चले पनि के बुझ्नुपर्छ भने, अहिलेको न्यायाधीश प्रधान न्यायाधीशहरूले पनि के बुझ्नुपर्छ भने यो जनताको म्यान्डेट जनआन्दोलनको बलमा बनेको सरकार हो। जस शर्तमा जनआन्दोलनलाई उल्ट्याउने कुचेष्टा गरिन्छ भने त भोलि फेरि अर्को जनआन्दोलन हुन्छ।
ठ्याक्कै अब हामी एउटा निष्कर्ष पुगौँ, नेपालको सञ्चार जगतले कतिको सहयोग गर्यो यसपटकको जेनजीहरूको आन्दोलनलाई?
यस्तो छ, हरेक आन्दोलनहरू, हरेक विद्रोहहरूमा पत्रकारिता क्षेत्रको ठुलो भूमिका छ। त्यो सँगसँगै तपाईँको एकदम महत्त्वपूर्ण भूमिका छ। तपाईँ हरेक विद्रोह, हरेक परिवर्तन देशमा भए त्यसमा तपाईँ हिजोको दिनमा 52 53देखि अहिलेसम्मका जति पनि परिवर्तन भए 47देखि अहिलेसम्मका, त्यसमा तपाईँको पनि एकदमै महत्त्वपूर्ण भूमिका छ। ऋषिजीले के बुझिदिनुपर्छ भने अहिले हामी यता जति पनि अहिले यो भइरहेछ देशमा, कसैले मिठो बोल्दैमा, लोकप्रियता हासिल गर्दैमा, भिडको पछि दौडिँदैमा हामीले परिकल्पना गरेको देश होइन। तपाईँको के अरे लोकप्रियता हासिल गर्दैमा, मिठो बोल्दैमा होइन, तपाईँको के अरे भिडको जता दौडिन्छ त्यतै जाँदैमा हामीले परिकल्पना गरेको त्यस्तो हो त? होइन, पटक्कै होइन। हामीले म त के भन्छु भने नीति, नेतृत्व र नैतिकतामा विश्वास गर्नुपर्छ अबको राजनीति हो।
अब देशमा निकास पनि चाहियो, द्वन्द्व समाधान हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो, आजको आवश्यकता भनेको किन अब सबै पक्षले देशमा काम गर्न सक्ने वातावरण निर्माण गर्नु पर्यो, रोजगारी दिनु पर्यो, युवाहरूलाई खुसी राख्नु पर्यो,
म के भन्छु भने अबको राजनीति कस्तो हुनुपर्छ भने नीति, नेतृत्व अबको हो। त्यो कसरी हुन्छ भने अब हो अबको आवश्यकता कसरी हुन्छ भने ऋषिजी, हो अब सुन्नुहोस् न, अबको आवश्यकता के हो भने नीति, नेतृत्व र नैतिकताको कुरा आउँछ।
दिगो शान्ति आजको आवश्यकता हो।
कसरी भन्नुहुन्छ भने नीति बनाउन सक्ने मान्छे हुनु पर्यो, नेतृत्व गर्न सक्ने मान्छे हुनु पर्यो, अनि नैतिकता हुनु पर्यो, स्वच्छ छवि भएको मान्छे हुनु पर्यो। जबसम्म ती मान्छेहरू पोलिटिक्समा आउँदैन, एउटा पावरमा एक्सर्साइज गर्न पाउँदैनन्, तबसम्म देशले निकास पाउँदैन। यहाँ धेरै साथीहरू के छ भने अहिले व्यक्तिगत शर्तमा होमिएको देखिरहेको छु म। त्यही भएर अहिले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने व्यक्तिगत शर्तभन्दा माथि उठेर देश र जनताको भविष्य निर्धारण गर्नुपर्ने बेला हो यो।
त्यसमा पार्टी खोल्नु पनि गलत हो जेनजीहरूले, ठ्याक्कै भन्नुहोस् आजको दिनमा।
हो यहाँ रङ हो, अहिले यहाँ रङ भइरहेछ। यहाँ पीडितहरूले न्याय पाएका छैनन्, शहादत प्राप्त गरेका साथीहरूले न्याय पाएको छैनन्, हाम्रा घाइते साथीहरूले न्याय पाएको छैनन्। तर यहाँ अहिले के भइरहेछ भने श्रमिक वर्ग साथीहरू, हाम्रो किसानहरू, तपाईँको वास्तविक सर्वसाधारण जनताहरू आज चेसको गोटी बनिराख्नु भएको छ, तर यसको फाइदा चाहिँ एलिट वर्गले लिइरहेछ। तपाईँ ऋषिजी, हामीले के बुझ्नुपर्छ भने हरेकचोटि सर्वसाधारण जनता बलिको बोका चढ्नुपर्ने हो अनि त्यसको फाइदाहरू एलिट वर्गले लिनुपर्ने हो। यो कुरा ऋषिजीले पनि बुझ्नु पर्यो। तपाईँले के आवाज उठाइदिनु पर्यो भने सर्वसाधारण जनता, किसानहरू हो, श्रमिकहरूको आवाज।
आवाजविहीनहरूको आवाज उठाउने हामीले,
आज हरेक आन्दोलनमा श्रमिक मर्नु परिरहेको छ, किसानहरू मर्न परिरहेको छ, आज सर्वसाधारण जनता मरिरहेका छन्, तर त्यसको फाइदा एलिट वर्गहरूले लिइरहेका छन्। ऋषिजी, तपाईँले त्यो बुझिदिनु पर्यो भने यो आन्दोलनमा पनि के भयो भने अहिले जो मान्छेहरू वास्तवमै यो आन्दोलनका लागि बलिदानी दिए, आज किर्तिपुरमा 6000 4000को कोठामा भाडा बस्ने साथीहरू यो आन्दोलनमा सबभन्दा ठुलो योगदान छ। आज काठमाडौँमा कोठा भाडा लिएका साथीहरू, पढ्दै गरेका साथीहरूको यो आन्दोलनमा सबभन्दा ठुलो भूमिका छ। ऋषिजी, तपाईँहरूले त्यो बुझिदिनु पर्यो। त्यही भएर यो आन्दोलनमा सबभन्दा ठुलो बलिदानी श्रमिकको छ, सबभन्दा ठुलो बलिदानी किसानहरूको छ, सबभन्दा ठुलो बलिदानी सर्वसाधारणको छ, सबभन्दा ठुलो बलिदानी कि विद्यार्थीको छ, युवा साथीहरूको छ।
अनि विद्यार्थी र युवाहरूको पनि छ।
त्यही भएर अबको आवश्यकता के हो भने अब युवाहरूले के चाहन्छ, जनताले के चाहन्छ, सर्वसाधारणले के चाहन्छ, त्यसरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
सुरुदेखि नै जेनजीहरूको आन्दोलनको रिपोर्टिङ गर्ने रिपोर्टर सञ्चारकर्मीले यसपटक जेनजीहरूलाई किन समर्थन गर्यो होला?
सञ्चारकर्मीहरू आतताई ओली सरकारबाट आजित थिए। हेर्नुहोस्, अब संसद बाहिर तपाईँ हामीले प्रश्न गर्दा ओलीजीले कुन बिहाव गर्नुहुन्थ्यो, तपाईँ नै धेरै ठाउँमा रिपोर्टिङ गर्न पुग्नु भएको छ। प्रधानमन्त्रीसँग हामी संक्षिप्त कुराकानी गर्छौँ भनेर भन्दाखेरिमा ओलीजीको अराजकताको पराकाष्ठा थियो होइन, अब त्यो भनी साध्य छैन। त्यो जनताप्रति जवाफदायिता र जनताको प्रश्नको सवालको जवाफ नदिने सरकार भइसके पछाडि त्यो सरकार पत्रकारको नजरमा त्यो सरकार रहिरहनु पर्ने सरकार रहेन। त्यो कारणले पनि यो सरकार जनताको पक्षमा छैन, जुन जनताको पक्षमा छैन त्यो सरकारको पक्षमा पत्रकार छैनन्। त्यो कारणले गर्दा हामी पनि लाग्यौँ र विशेष गरी तपाईँले पनि निरन्तर रूपमा मलाई लाग्छ 7 सेप्टेम्बरको साँझदेखि नै तपाईँले बस चलाइसक्नु भएको थियो होइन। जेनजी चाहिँ प्रतिनिधि
22 गते बेलुका नै सुरु गरेँ मैले,
पात्रहरू बोलाएर चाहिँ बहस गर्नुभएको थियो। मैले दिउँसैदेखि बहस गरेको थिएँ, तपाईँले साँझदेखि बहस गर्न सुरुवात गरिसक्नु भएको थियो। त्यो कारणले गर्दा पत्रकारहरू जहिले पनि परिवर्तनको पक्षमा छन् र म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले नेपालको यो मात्रै परिवर्तनको आन्दोलन भएन, 46 सालको इतिगाथा पनि तपाईँका आफ्नै छन्, दुःख कथा व्यथाहरू दुःखहरू आफ्नै छन्। आज ऋषि धमला यत्रो ठुलो बिग स्टेजमा बसेर जनता जान्न चाहन्छ, कार्यक्रम चलाउँछ भनिरहँदा ऋषि धमलाले गरेको दुःख चाहिँ कसैले देखेको छैन। ऋषि धमला एक छाक खाएर सुतेको चाहिँ, बेलुका खाना नखाइकन सुतेको चाहिँ कसैले देखेको छैन होइन। त्यो दुःख, त्यो सङ्घर्ष गरेर आएको, सडकमा सङ्घर्ष गरेर आएको धमला हो, त्यत्तिकै स्थापित भएको होइन। त्यो कारणले गर्दा अहिलेको आन्दोलनमा पनि तपाईँले अहोरात्र खटेर जसरी गर्नु, जेनजीहरूले तपाईँलाई त प्रस्ताव पनि गरेका थिए, बनिदिनु पर्यो तपाईँ सूचना तथा सञ्चार मन्त्री भनेर भन्नुभएको थियो, तर तपाईँले अस्वीकार गर्नुभयो।
तर मैले अस्वीकार गरेँ।
मेरो पनि चाहना थियो कम्तीमा ऋषि दाई सूचना तथा सञ्चार मन्त्री भइदिएदेखि हाम्रो चाहिँ साँच्चीकै सडकको रिपोर्टरको प्रतिनिधि हुन्थ्यो भन्ने। म तपाईँलाई आज पनि रिपोर्टर भन्न रुचाउँछु।
एकदम thank you Bhandarji, thank you so much.
3 crore जनताको चाहना थियो ऋषि दाई चाहिँ सञ्चार मन्त्री बनिदिनु पर्यो भन्ने।
सञ्चार जगतले आन्दोलनको उठानको पक्षमा, जेनजी आन्दोलनको उठानको पक्षमा जुन किसिमको सकारात्मक भूमिका खेलेको थियो, यो आन्दोलनलाई सङ्गठित र संस्थागत गर्ने अर्थात् आन्दोलनलाई सेफ ल्यान्डिङ गर्ने पक्षमा सञ्चार जगतको त्यति धेरै राम्रो भूमिका रहेन होइन। जसरी तपाईँहरूले निर्वाह गरिदिनु भयो होइन, यो तपाईँहरूले जुन खालको भूमिका निर्वाह गरिदिनु भयो, सबै सञ्चार जगतले त्यो खालको भूमिका निर्वाह गर्दा भए आज त्यो राम्रै हुन्थ्यो। तर सबैले त्यो भूमिका निर्वाह गर्दैन, जसले एउटासम्म मान्छे पात्र पात्रले देखाएर यो आन्दोलनको नेता यो, त्यो आन्दोलनको नेता त्यो भन्दै विभाजित गरिदिने, यो समूह यो विभाजित, त्यो समूह त्यो विभाजित, राष्ट्रपति कार्यालयले आफ्नो साथी पठाएको छ, साथीको निम्ति के निर्णय आउँछ भनेर बाहिर पर्खिएको छ, अर्को मिडियाहरू गएर राष्ट्रपति समक्ष भेट्न जान पाएन भनेर यी जेनजी युवाहरू बाहिर प्रदर्शन भनेर हालिदिएको छ। यस्ता खालको भ्रमबाट चाहिँ यी सञ्चार जगतले कम्तीमा तपाईँहरूले त त्यो गर्नु भएन, तपाईँले सकारात्मक भूमिका खेलिदिनु भयो होइन। तर यहाँको सञ्चार जगतको आम मिडियाहरू, अधिकांश मिडियाहरूले, अधिकांश युट्युबरहरूदेखि लिएर सम्पूर्ण मूलधारे मिडियाहरूले पनि त्यो खालको भूमिका निर्वाह गर्न सकेनन्, जसको निम्ति मिडियाहरूले पनि जसरी आन्दोलनको हरेक पक्षमा, परिवर्तनको हरेक पक्षमा सकारात्मक भूमिका खेल्नुपर्ने थियो, त्यो कुरा यसपालिको मिडिया जगतमा, यो भन्ने गर्दा मैले सबै मिडिया जगतलाई आरोप लगाएँ होइन है, फेरि जो आफूलाई अलि अगाडि अगाडि देखाएको छन्, जो सबै ठाउँमा पुगेका छन्, ती मिडियाकर्मी साथीहरूले, ती मिडियाको अनलाइनका सञ्चालकहरूले के बुझिदिनुपर्छ भने कम्तीमा पनि मिडिया भने ऐना हो, समाजमा जे छ त्यो मात्रै देखाउने हो, त्योभन्दा बढाइ चढाइ देखाउने र घटाएर देखाउने कुरा उहाँहरूले गर्नुहुन्न। जसर्थमा उहाँहरूको भूमिका भने जे छ त्यसलाई छरपोस यथार्थ रूपमा जनतामाझमा राखिदिने कुरा गर्नुपर्थ्यो, तर त्यो सञ्चार जगतको भूमिकामा सबैमा रहेन। तपाईँहरूले त्यो गरिदिनु भयो, त्यसको निम्ति तपाईँलाई पनि धन्यवाद छ। र सम्पूर्ण म अन्तिममा के भन्न चाहन्छु भने हामीले अन्तिममा जेनजी अलायन्सको तर्फबाट हामीले के भनेका छौँ भने यो देशमा उत्पीडित वर्ग, जाति, धर्म, समुदाय, लिङ्ग, भाषा, भेष, संस्कृति र तपाईँको उत्पीडित राष्ट्रहरूको मुद्दा समेट्ने कुनै सङ्गठन र पार्टीहरू बन्छन् भने हामीले तिनीहरूलाई हाम्रो अलायन्सको तर्फबाट, हाम्रो सामाजिक न्यायको आन्दोलनको दृष्टिकोणबाट, आन्दोलनको तर्फबाट र हाम्रो सारो शक्तिको तर्फबाट हामी त्यसलाई सपोर्ट गर्छौँ। यदि तर फेरि हामी यो भन्दै गर्दा के भन्दैनौँ भने एउटा डोजर बोकेर सारो बस्ती सिद्ध्याउनुपर्छ भन्नेहरूलाई कहिले पनि सपोर्ट गर्दैनौँ। एउटा त मेरो
बालेन शाहलाई समर्थन नगर्ने,
बालेन होइन, व्यक्तिको कुरा नगर्नु। एउटा तपाईँको चाहिँ मेरो यो मेरो संस्कृतिको रुख हो, यो धरोहर हो, नकाट्दैन भन्दाखेरि बन्दुक लगाएर नागरिक मार्नेलाई हामी सपोर्ट गर्दैनौँ। जसले यो देशको किसान र मजदुरको पक्षमा, जसले यो देशको उत्पीडित वर्ग र जातिको पक्षमा, जसले यो देशको उत्पीडित समुदायको निम्ति पक्षमा, जसले यौनिकदेखि लिएर सामाजिक त हरेक कुरामा अल्पसङ्ख्यक भएका नागरिकहरूको पक्षमा साझा एजेन्डा बनाएर छलफल गर्न आउँछौँ, उनीहरूलाई हाम्रो सबै खालको चुनावी मैदानदेखि लिएर सबै खालको समर्थन रहनेछ। यो भन्दै गर्दा फेरि हामी सडक छोड्दैनौँ। फेरि
thank you so much यार, तिनैजनाले कार्यक्रममा आइदिनु भयो। Thank you so much, नमस्ते। Thank you so much, नमस्ते।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.